नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा प्रचण्ड माधव पक्ष र प्रधानमन्त्री केपी ओली पक्ष मुठभेडको स्थितिमा पुगेको बारे चर्चा गर्नेछौँ। नेकपाका दुई समूह मुठभेडको स्थितिमा पुगेका छन्। एउटाले निर्वाचनमा बहुमत ल्याउन ललकारिरहेको छ भने अर्कोले आम हडताल घोषणा गरेको छ। प्रधानमन्त्री केपी ओली पक्षले 23 गतेको शक्ति प्रदर्शन निहाल्न प्रचण्ड माधव समूहलाई भनिरहेको छ। उता प्रचण्ड माधव समूहले बिहिबार 22 गतेका लागि आम हडताल घोषणा गरिसकेको छ। संवैधानिक निकायमा मनपरी नियुक्ति भएको भन्दै प्रचण्ड माधव पक्षले आम हडताल घोषणा गरेको हो।
पछिल्लो समय नेकपाका दुवै पक्ष शक्ति प्रदर्शनमा केन्द्रित भएका छन्। उनीहरूले एक अर्काका विरुद्ध घनीभूत सङ्घर्ष गरिरहेका छन्। नेकपा प्रचण्ड माधव पक्षले संसद विघटन विरुद्ध आम हडतालसम्मको बाटो तय गरिरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पक्षले जनताको शक्ति हेर्न प्रचण्ड माधव पक्षलाई ललकारिरहेको छ। उसले भनिरहेको छ, हिम्मत भए चुनावको सामना गर भनेर भनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले बिहिबार 22 गते देशव्यापी आम हडतालको घोषणा समेत गरेको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलन गर्दै आएको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा संवैधानिक निकायमा नियुक्ति गरेको भन्दै बिहिबार आम हडताल घोषणा गरेको उक्त समूहले जनाएको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरी उक्त पक्षले आम हडताल घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको मनपरी र निरङ्कुशता बढ्दै गएकाले त्यसलाई रोक्न हडताल गर्नु परेको स्थायी कमिटी सदस्य पम्फा भूषालले बताइन्। प्रचण्ड माधव पक्षले प्रतिगमन असफल पार्नका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको चेतावनी दिँदै प्रधानमन्त्री केपी शर्मा ओली सरकारले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी कदम चालेपछि प्रचण्ड माधव पक्षले आम हडतालको घोषणा गरेको जनाएको हो।
संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको संसदीय सुनवाई हुनुपर्ने अनिवार्य व्यवस्था छ। सरकार आफैले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालेर संसदीय सुनवाई समिति सुचारू हुन नसक्ने स्थिति उत्पन्न भएको वर्तमान अवस्थाका कारणले सभामुखले सुनवाई हुन नसक्ने जानकारी गराउँदै संवैधानिक परिषदमा फाइल फिर्ता पठाएको तथ्य पनि सबैलाई ज्ञात नै छ। यति हुँदाहुँदै पनि आज शपथ ग्रहण गराइनु निरङ्कुशता, जोर जबरजस्ती र निर्लज्जताको पराकाष्ठा हो। हाम्रो पार्टी यसको घोर भर्त्सना र खारेजीको माग गर्दछ। यसले के कुरा थप पुष्टि गरेको छ भने प्रतिनिधि सभा विघटनको असंवैधानिक कार्य छुट्टै एउटा प्रतिगामी कदम मात्र नभएर नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षबाट हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन र नेपालको संविधानलाई समूल अन्त्य गर्न उद्धत पुनरुत्थानवादी प्रतिगामी षड्यन्त्रको एक कडी हो। तसर्थ संविधान एवं लोकतन्त्रको रक्षा गर्न र फासिस्ट जङ्गलराजलाई बाट देशलाई बचाउन सम्पूर्ण देशभक्त लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुँदै सङ्घर्षलाई अझ सशक्त रूपमा अघि बढाई सफल बनाउनु यो ऐतिहासिक क्षणमा सबैको साझा कार्यभार हुन गएको छ। संविधानत यो सरकार प्रतिनिधि सभा विघटन गर्ने आफ्नो प्रतिगामी कदमपछि स्वतः काम चलाउ सरकारमा परिणत भइसकेको छ। तर यसलाई मन्त्री परिषदको पुनर्गठन गर्ने असंवैधानिक कार्य गरिएको छ। राष्ट्रिय भूमि आयोगका जिल्ला स्तरीय अध्यक्ष र सदस्यहरूका अतिरिक्त अन्य नियुक्तिहरू गरिएको छ।
पूर्व प्रधान न्यायाधीश र वरिष्ठ कानुन व्यवसायीहरूलाई लाञ्छित एवं अपमानित गर्दै धम्काउने कार्य गरिएको छ। अदालत र निर्वाचन आयोगलाई सार्वजनिक रूपमै दबाब दिइँदैछ। नागरिक समाजको शान्तिपूर्ण आन्दोलनमा निर्ममतापूर्वक बल प्रयोग गरी नागरिक अगुवाहरूमाथि आक्रमण गरिएको छ। पुलिस प्रशासन र सरकारी गुण्डाहरूले आन्दोलनकारी युवा विद्यार्थीहरूलाई जथाभावी आक्रमण गरी सख्त रूपमा घाइते बनाइएको छ। सरकारी सेवामा का कर्मचारी र पेसागत समुदायलाई आतंकित बनाइएको छ। काम चलाउ सरकारको यस प्रकारको असंवैधानिक र दमनकारी क्रियाकलापलाई बन्द गर्न हामी कडा चेतावनी दिन चाहन्छौँ। प्रतिगमनलाई असफल पार्न, निरङ्कुश तन्त्रलाई अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार रहेको कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बलजफ्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम र कामचलाउ सरकारको गैर संवैधानिक स्वेच्छाचारी एवं दमनकारी क्रियाकलापको विरुद्ध पनि सङ्घर्षलाई यस रूपमा अघि बढाउनु पर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन गएको छ। हामी यसरी बाध्यात्मक रूपमा घोषणा गर्न परेको आम हडतालको कार्यक्रमलाई व्यापक समर्थन एवं सहभागितासहित पूर्ण रूपमा सफल पार्न सम्पूर्ण राजनीतिक पार्टी, नेता, कार्यकर्ताहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, प्राध्यापक, शिक्षक, पेसाकर्मी, उद्योगी, व्यवसायी, यातायात व्यवसायी, मजदुर, युवा, विद्यार्थी लगायत सम्पूर्णले जनसमुदायमा हार्दिक अपिल गर्दछौँ।
देश आन्दोलनमा रहेकै अवस्थामा माघ 21 गते सरकार र राष्ट्रपति मिलेर असंवैधानिक एवं गैरकानूनी ढङ्गले नियुक्ति गरिएका संवैधानिक अङ्गका पदाधिकारी एवं सदस्यहरूलाई बल मिच्याइ गरी शपथ ग्रहण गराउने कार्य गरिएको प्रवक्ता तथा सङ्घर्ष समिति संयोजक नारायण काजी श्रेष्ठको भनाइ छ।
फुल फ्लेज सरकारको रूपमा काम गर्ने घोषणा गर्दै निर्लज्ज ढङ्गले देशव्यापी रूपमा नयाँ नयाँ नियुक्तिहरू गर्ने र निरङ्कुश कदमहरू चाल्ने कामहरू अगाडि बढाइरहेको छ। त्यसैले शहीदहरूको सपनामाथि तुषारापात गरेर लोकतन्त्रको धज्जी उडाउने काम गरिएको छ। देशमा फाँसीवाद लाद्ने, गुण्डाराज लाद्ने चाहिँ प्रवृत्ति नाङ्गो रूपमा प्रदर्शन गरिएको छ। त्यसकारणले हामी अब सशक्त सङ्घर्षमा जानुको विकल्प छैन। हाम्रो यसअघि भएका मूलभूत कार्यक्रमहरू माघ 28 गतेको सङ्घीय राजधानी काठमाडौँमा आयोजना गरिने विरोध प्रदर्शन सभाको कार्यक्रमलाई यथावत राख्दै र हाम्रो आन्दोलन अब पनि शान्तिपूर्ण आन्दोलनको रूपमै अगाडि बढाउने हाम्रो प्रतिबद्धतालाई कायम राख्दै हामीले आज गरिएको असंवैधानिक, गैरकानुनी र ज्यादतीपूर्ण रूपमा बलमिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउनको जुन काम गरियो, यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए झैँ भोलि देशव्यापी आमहडतालको घोषणा गरेका छौँ। यो हाम्रो बाध्यता हो।
उनले आन्दोलनबाट भएको असहजताको परिस्थितिलाई जनताप्रति क्षमा मागे। उनले देशलाई जङ्गल राजबाट मुक्त गर्न आम हडताल गर्नु परेको जिकिर गरे। देशव्यापी आम हडतालमा यातायात, पसल, उद्योग व्यवसाय, कल कारखाना र शिक्षण संस्थाहरू बन्द हुनेछन्। यसबाहेक अस्पताल, एम्बुलेन्स, पानी, दुध, औषधि लगायत अत्यावश्यक सेवाहरू सुचारू रहने र विद्यार्थीहरूको परीक्षा सञ्चालनमा कुनै अवरोध नहुने श्रेष्ठको भनाइ छ।
यो आमहडताल मूलभूत रूपमा यसरी गरिएको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण र नियुक्तिको विरुद्धमा हो मूलत, तर त्यसको साथसाथै सरकारले यो असंवैधानिक र प्रतिगामी कदम प्रतिनिधि सभा विघटनको चालेर देशलाई समग्रमै प्रतिगमनतिर धकल्ने जो योजनालाई अगाडि बढाइराखेको छ, त्यसको अङ्गको रूपमा काम गरिरहेको छ, त्यसलाई पूर्ण रूपमा असफल पार्न र सरकारको फाँसीवादी निरङ्कुशतालाई अन्त्य गर्न पनि हामीले यस प्रकारको सङ्घर्षमा अगाडि बढ्नु बाध्यात्मक परिस्थिति उत्पन्न भएको महसुस गरेका छौँ।
केपी सरकारले कुनै पनि नीतिगत कार्य नगरी भ्रम पार्ने काम मात्रै गरिरहेको श्रेष्ठको भनाइ छ। उनले नेकपा विप्लवसँग वार्ता गर्ने कुरालाई स्वागत गर्नुपर्ने र सरकारको मनसाय त्यस्तो नभएको जिकिर गरे। उनले आफूहरूको आन्दोलन संविधानलाई जीवित राख्ने माध्यम भएको जिकिर गरे। बहिर्गमित जनमुक्ति सेना नेपालको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्ड माधव नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकार जङ्गली भएको आरोप लगाए। उनले आफूहरू जनतासँग हुँदा जङ्गली भन्थे, अहिले ओली सरकार आफै जङ्गली बन्दै गयो भन्दै टिप्पणी समेत गरे। केपी ओली सरकार निरङ्कुश बन्दै गएको भन्दै त्यसलाई सच्याउनका लागि माघ 22 गते आम हडतालको कार्यक्रम घोषणा गरेको जिकिर गरे। उनले आफ्नो टाउको मूल्य तोक्नै लागेको बताए। ओलीले राजनीतिमा निरङ्कुश र तानाशाहले सत्ता लिन खोजेको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले ओलीको कदमले देश टर्की श्रीलङ्का जस्तै बन्ने जिकिर गरे।
उता फरक राजनीतिक धारमा गएर जसले हामीलाई सम्पूर्ण रूपले अपमानित गर्ने, ह्युमिलेट गर्ने, बदनाम गर्ने र सम्पूर्ण रूपले सिद्ध्याउनको लागि बल गर्यो, तिनले हाम्रा योद्धाहरूलाई माया गरेर भने हो त? त्यो कालीबहादुर खामलाई माया गरेर हो? त्यसकारण त्यो होइन। हामी रगतको नाता निकै ठुलो नाता हुन्छ भन्छन्, तर हामीले के भन्यौँ त भने वर्गीय नाता त्योभन्दा नै ठुलो हुन्छ। आन्दोलनको नाता, आन्दोलनमा बहेको रगतको नाता, सङ्घर्षमा बहेको रगतको नाता त्योभन्दा धेरै ठुलो हुन्छ। आफ्नो भाइ भतिजा छोराछोरीसँगको भन्दा धेरै महान हुन्छ भनेर हामीले पढेको, पढाएको, बुझेको हो। तपाईँ हाम्रो नाता भनेको रगतकै नाता हो। युद्धमा, आन्दोलनमा बहेको रगतसँग हाम्रो नाता जोडिएको छ। अनि यसलाई अपमान गर्नेहरूले अहिले चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेर हुन्छ त? हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छन्। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म। तपाईँहरू किन अडिया होला? कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लाग्छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। हामी यो संसद विघटन भयो, त्यो संसद विघटन भयो भनेको जनताको सार्वभौम अधिकारमाथि हमला भयो भन्ने हो। तपाईँहरूले सुन्नुभयो या बुझ्नुभएको होला, पहिला पहिलाका संविधानभन्दा यो संविधान फरक किन हो भने पहिलाको संविधान राजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने थियो पहिला पहिलाको संविधान। अहिलेको संविधान चाहिँ हामी नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर जनता सार्वभौम भए। यो ठुलो कुरो हो, यो कुरो चाहिँ ठुलो हो, यो कुरा बुझ्नुभयो त। तर अहिले चाहिँ आजभोलि के भयो भने त्यही जनताको सार्वभौम अधिकारमाथि हमला भयो, प्रतिक्रान्ति हुन खोज्यो, जनयुद्ध र जनआन्दोलन ल्याएको उपलब्धिमाथि प्रहार हुन खोज्यो, प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, फेरि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, संविधानका विरुद्ध जो प्रहार भएको छ त्यसको रक्षाको निम्ति म फेरि मैदानमा छु। तपाईँहरूले यो कुरा चाहिँ अब कसरी बुझ्नुहुन्छ? म फेरि मैदानमा आएको छु, तपाईँहरूसँगै मैदानमा आउँदा मलाई खुसी छ। मैले जे पनि बिहोर्छु, हिजो जसरी जनयुद्ध सुरु गर्दा मर्न मृत्यु पनि बिहोरेकै हो, जेल नेल पनि बिहोरेकै हो, त्यो सबैलाई स्वीकार गरेर हाम फाल्यो भने हामी अहिले पनि फेरि जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने भनेर अहिले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, यो समावेशी संविधानका विरुद्ध जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्ने लडाइँमा छौँ हामी।
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको रक्षा गर्नका लागि सडक आन्दोलनमा उत्रिन बाध्य भएको प्रचण्डले बताए। ओलीले राज्यबाट जनयुद्धका घाइते अपाङ्गलाई दिएको सेवा सुविधा समेत काटेको प्रचण्डले आरोप लगाए। उनले आफ्नै दुई तिहाई बहुमतको सरकारले जनमुक्ति सेनाको पक्षमा धेरै गर्ने सोचेको भए पनि सुविधा काटेको जिकिर गरे।
हिजो हामीलाई सम्पूर्ण रूपले सिद्ध्याउन खोज्नेहरूको भ्रममा नपर्नु होला। दुःख पाए पनि सुख पाए पनि आफ्नो भनेको आफ्नै हुन्छ। कुरा बुझ्नु, आफ्नोसँग झगडा गर्न नि पाइन्छ, विरोध आलोचना गर्न पनि पाइन्छ, रुन नि पाइन्छ, हाँस्न नि पाइन्छ। अर्को पराईसँग भनेको त अर्कै हो।
पराईसँगबाट होला भन्ठानियो भने त्यो चाहिँ निकै ठुलो भ्रम हुन्छ, त्यो चाहिँ नगर्नु होला। अब मलाई अब लास्टमा के भन्छु भने म चाहिँ फेरि मैले हिम्मत हारेको कति पनि छैन। तब मलाई लाग्छ अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नि पर्दैन। हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ। अहिले यो पटक हामीले जितेपछि तपाईँहरूलाई सम्मान परिचय पत्र इत्यादि जे जे गर्छु भनेको भनेको थिएस् नि, उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो। मैले त्यो रणनीति छोडेको छैन। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ, सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। हिजो बडो षड्यन्त्रमूलक ढङ्गले जतासुकै आए त अध्यक्ष भने जङ्गली राज सुरु भएको चाहिँ सङ्केत भएको छ, निरङ्कुशता सुरु भएको सङ्केत भएको छ। त्यसकारण हामीले आज बिहान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी।
यता प्रचण्ड माधव पक्षले यसो भनिरहँदा उता प्रधानमन्त्री केपी ओली पक्षले प्रधानमन्त्रीको फोटोसहित मोटरसाइकल र्याली निकाल्यो। प्रधानमन्त्री केपी ओली पक्षले प्रचण्ड माधव पक्षलाई नेपाल भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय समितिले गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै जवाफ दिए। उनीहरूले प्रचण्ड माधव पक्ष विरुद्ध धेरै समय खर्चिए। प्रधानमन्त्री केपी ओलीले अहिलेको सरकार जस्तो अर्को सरकार नभएको बताउँदै जनतालाई जस्ता पाता दिएको बताए। उनले केही वर्षभित्र सुकुम्बासी भूमिहीनको आवास समस्यालाई समाधान गर्ने र जनता आवास कार्यक्रम मार्फत घर सरकारले नै बनाइदिने घोषणा गरे।
हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनुपर्दछ। कसैबाट अपमानित हुने, अपहेलित हुने, हेलाको जिन्दगी बाँच्नु पर्ने बाध्यता कसैलाई नहुने, सबैले सुरक्षित अर्थात् भयरहित र सम्मानजनक जिन्दगी बाँच्न पाउने अधिकार, त्यो अवसर, त्यो अवस्था मात्रै सुखको अवस्था हो। त्यसकारण सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ। सुकुम्बासीहरूको समस्याको समाधान, गरिब भूमिहीनहरूको समस्याको समाधान, भूमिहीन दलितहरूको समस्याको समाधान, कमैया होस् अथवा हरुवा चरुवा भन्ने चलन छ, उनीहरूको समस्याको समाधान। र सारांशमा भन्ने हो भने खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताहरूको समस्याको समाधान, ग्रामीण गरिबहरू र सहरमा रहेका गरिबहरू, यी सबैका समस्याहरू समाधान नभइकन सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पित छ। झन्डै गरिबहरूको सङ्ख्या निकै धेरै, गरिबहरूको सङ्ख्या 20-25 लाख 30 लाख हुन सक्दछ। सुकुम्बासी गरिबहरूको, भूमिहीनहरूको समस्या मात्रै पनि 12-13 लाखको सङ्ख्यामा गरिबहरू छन्। यो सबैको समस्या समाधान नगरिकन हरेकलाई आवासको व्यवस्था तपाईहरूले प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईँहरूले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत धेरै अहिले यसै वर्ष मात्रै पनि यो कोभिडका बीचमा पनि हामीले हजारौँ घरहरू, धेरै हजार घरहरू निर्माण गरेका छौँ।
उनले विकास निर्माणका कुरा गर्दै प्रचण्ड माधव पक्षलाई व्यङ्ग्य समेत गरे।
अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो, माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हलाएर त्यो आयोगको मुद्दा लट्किएको लट्कै काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइहालौँ। म तपाईँहरूलाई सोध्छु, भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरूमध्येको मुख्य नेता को हो बताउनुहोस् त? माधव नेपाल। यस बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ। 72 सालमा आयोग बनायौँ, तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुकिमवासी आएकै ठाउँ, त्यहीँको एउटा सुकुम्बासी मानसिकताको वकिलले मुद्दा हाले र त्यो आयोग काम गर्न पाएन। र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो। यो आयोग बनाउन थालेको लगभग 3 वर्ष भयो। पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग पुरा भयो र काम गर्न सुरु गर्यो। माधव नेपाल पार्टीमा छैन्जेलसम्म कामै गर्न नदिने, आयोगै पुरा हुन नदिने, आयोग पुरै हुन सकेन। मनपरी गरौँ भनेको छ, छलफल हुनु पर्यो भनेको छ। माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए, तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने, जे पनि छलफल जति गरे पनि छलफल छलफलवाला मैले मान्छे नेपालमा भेट्टाएको 3जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम भूषाल। जहिले जेमा पनि छलफल हुनुपर्छ, छलफल गर्नुपर्छ। सुकुम्बासी आयोग बनाउन छलफल गर्नुपर्छ, बनाइयो किन बनाइयो छलफल हुनुपर्छ। अब यसलाई पूर्णता दिउँ, छलफल हुनुपर्छ। मान्छे तलबाट प्रतिनिधि मागौँ, छलफल हुनुपर्छ। काममा खटाउँ मान्छे होइन, छलफल हुनुपर्छ। यो छलफलवालाहरू मैले अघि नै भने पार्टी छोडे, पार्टीतिर लागे, तिनीहरूको पार्टीको बास हुन थालेपछि आयोग बन्यो। अब काम अगाडि बढेको छ, काम बढ्छ।
यसरी नेकपाका दुई समूहबीच चर्काचर्की भइरहेको छ। यो चर्काचर्कीले कसको हित गर्ने हो यो भने समयले नै देखाउनेछ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा प्रचण्ड माधव पक्ष र प्रधानमन्त्री केपी ओली पक्ष मुठभेडको स्थितिमा पुगेको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।